के छ दाजुबहिनी दिजुबहिनी, के छ सन्चै हुनुहुन्छ? तपाईँहरू कहाँ के गर्दै हुनुहुन्छ? जहाँ पनि एकदम स्वस्थ व्यस्त रहनु होला होइन। आज म चाहिँ आफ्नै घरमा छु नि गाइज, के गर्ने साथीहरू, आज चाहिँ आफ्नै घरमा यसो घरको वरिपरिको भिडियो बनाएर तपाईँलाई देखाउँ कि भन्ने मन लागिरहेको छ होइन। यो हाम्रै घर हो यो होइन, हाम्रो खाना पकाउने घर हो गाइज। यो चाहिँ देख्नुभयो गाइज, यो गाउँको एकदम के भन्ने, गाउँमा चाहिँ पुरानो घर हो, पुरानो टाइपको घर बन्छ होइन यस्तो तरिकाले। त अनि नयाँ नयाँ घर त यो अलि यस्तो टाइपको हाम्रो भिलेजमा यस्तै देखिन्छ होइन। के गर्ने साथीहरू, यस्तै छ हाम्रो गाउँले लाइफ होइन। अनि यस्तै चलिरहेछ हाम्रो ब्याकग्राउन्डमा होइन। अनि यता चाहिँ हाम्रो यो चाहिँ मेरो केराबारी होइन घरको, अनि केराबारी हो गाइस। अनि यो टोयलेट यता छ हाम्रो होइन गाइजहरू, यो यता टोयलेट भयो हाम्रो। ठिक छ साथीहरू होइन, गर्मी एकदमै छ होइन गाउँतिर, के गर्नु, गर्मीले एकदम सताइरहेछ। गर्मीले यसो मान्छेहरूलाई के गर्ने, सुत्दाखेरि पनि बहुत माथि गएर सुत्नुपर्छ होइन राति, यसो माथि पातेको माथितिर। यो हाम्रो अहिले पुरानो टाइपको घर भयो होइन गाइज। अनि यो यस्तै टाइपको घर छ होइन। अनि यो हाम्रो भान्साको भयो, यता चाहिँ भान्साको उसको रहेछ। अनि यता यो हाम्रो बाख्रा गाउँका गाई छैन, बाख्रा चाहिँ यस्तरी बाख्रा चाहिँ रहेछन्, गाई गोरुभित्र छन् होइन गाई। यो गाई गोरु चाहिँ भित्र बसिरहेका छन्। ठिक छ, घाम नलागेर पनि मकै पनि बारीको मकै यो घाम ज्यादा भएर सुकिरहेछ। अनि यो कपडा सुकाउने यस्तो हाम्रो छ। अनि मेरो
घाम कति भयो अब यहीँ त यत्रो बाटो यही त घाम यहाँ पहिल्यै मैले आइहाल्छ।
अर्को घर चाहिँ परतिर छ, ऊ त्यो घर चाहिँ परको घर हो मेरो गाई होइन। यो चाहिँ भिलेज लाइफ हो, यो चाहिँ मेरो घरको वरिपरि भयो होइन। मेरो भिलेज यस्तै छ, भिलेज लाइफ होइन। के गर्नु यस्तै छ। यो देख्नुभयो यो घर भयो हाम्रो, यस्तो चाहिँ देखेर छ। माथितिर चाहिँ पसल छ हाम्रो माथितिर। यस्तो छ, गर्मीले एकदमै सताइरहेको छ होइन गाइजहरू, के गर्नु, एकदम गर्मीले सताइरहेछ। यस्तै छ गाउँले जिन्दगी। यो हाम्रो केराबारी भयो, त्यो आरुको बोटा भयो, आरु बोका माथि तलतिर घरतिर छन् अरू गाउँले। यो गाउँ पारी पहाड छ एकदमै होइन, देख्न सक्छन् पारी पहाड पुरै टक्क हेर्नु त पहाड एकदमै पहाड छ होइन गाइजहरू। यो चाहिँ रमाइलो यस्तरी माथि देखाउनु भने यहाँतिर छ,
बेलुका त कान्छो एउटा पुङ्का पठाइदिए भन्नु पऱ्यो।
यस्तो छ। यो हाम्रो नुहाउने सुत्ने यता भयो। यो पानीको ट्याङ्की हो गाइस,
एउटा पुङ्का पठाइदिए भन्नु पऱ्यो।
एकदम गाउँ यस्तै छ, चलिरहेछ गाउँतिरको बसाइ होइन। हाम्रो घरको वरिपरि तपाईँलाई कस्तो के के रह्यो भन्ने कुरा देखाएँ होइन। गाई गोरुहरू अहिले चाहिँ भित्र बाँधिरहेको छन्, अहिले यो दिउँसोको सिजन हो होइन गाइसहरू, के गर्ने साथीहरू।
पनि त्यही त क्या, म यहाँ
हाम्रो च्यानलमा जो जो हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला होइन। जसले म केही फरक भिडियोहरू तपाईँहरूलाई नबोलेर पनि देखाउँछु र मेरो च्यानलमा तपाईँहरू गएर सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला होइन। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। म अझै राम्रो कन्टेन्टहरू लिएर आउनेछु तपाईँहरूलाई। यो गाउँले भिलेज लाइफको केही पिक्चरहरू तपाईँहरूलाई देखाउनेछु। साथीहरू च्यानलमा सब्सक्राइब गरिदिनु होला, भिडियो आयो भने हेरिदिनु होला भन्न चाहन्छु।
कपडा भयो नि
यो मेरो घरको वरिपरि ल हुन्छ गाइजहरू, म केही भिडियोहरू अलिक फरक ल्याउने छु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन।
पाँचका कपडा त आइहाल्छ क्या।
म यस्तै यो मेरो घरको वरिपरि तपाईँलाई देखाएँ नेपाली भिलेज लाइफको लाइफ स्टाइलको चाहिँ यो गाउँको नर्मल देखाएँ तपाईँलाई।
कपडा बाइके बुन्ने कस्तो बाइके बुन्ने बोला।
अझ केही फरक मैले केही भिडियोहरू पनि हालेको छु, तपाईँ हेर्न सक्नुहुन्छ होइन। ठिक छ गाइजहरू, फेरि भेटौँ है।